हामीलाई एकदमै मन परेको छैन यो खालको कार्यक्रम नगर। तैँले कतिवटा चिज पाइस्।
तिमीले जे गरेको छौ त्यो हामीले पनि याद छ। तिमी आज आफ्नो जति पनि गल्तीहरू गोजीमा लुकाइ बोकेर अर्कालाई मात्र नदोष्याउ।
जेकब खालिङ सरलाई पनि यसले गाली नै गर्यो र म उसको बडाबाउ।
सर्वप्रथम अब तपाईँहरूले नोएल शर्माले के भन्यो, नोएल शर्मा को हो, नोएल शर्माले पार्टीको विषयमा के के भन्यो, के के भन्यो, यो कुरा सत्य हो होइन, बाहिरको मान्छेले त्यति चिन्नु हुन होला, तर हामी त यहीँ बसोबासो गरेको, यहीँ हुर्केको मर्केको मान्छे, उहाँको आफ्नै घर परिवारभित्र हिजो कस्तो थियो, आज कस्तो थियो, पार्टीले के कस्तो उसलाई कहाँ पुर्याएको मान्छे हो र आज के बोल्दैछ भन्ने कुरा एकदम हामी सबैजना हाम्रो दरमदिनवासीको एकदम हाम्रो सबै टोटली एसकेएम कार्यकर्ताको अन बिहाफ अफ कार्यकर्ता चाहिँ हामी उहाँको कुराहरूलाई चाहिँ हामी खण्डन गर्दैछौँ। र सर्वप्रथम म यस विषयमा केही कुरा राखिदिनुहोस् भनेर म सीएन शर्माज्यूलाई म दिन चाहन्छु।
म सीएन शर्मा, लुङचोक निवासी, लुङचोककै एउटा फ्याउरो, यो फ्याउरोले सारा सिक्किममा हाम्रो यत्रो ठुलो सरकार भएको, फुल मेजोरिटी भएको सरकारको गण्यमान्य व्यक्तिहरूलाई यो फ्याउरोले तमाम गाली गरेको छ। यो फ्याउरो पहिला एसकेएममा हुँदाखेरि पनि हामीसँग अलिअलि घुमेको, यसले के गर्यो के गरेन कसैले पनि अहिले जान्दैन। यो फ्याउरोको बकवास मात्रै ज्यादा हुँदैछ। हाम्रो सिक्किमको गण्यमान्य व्यक्ति मुख्यमन्त्री महोदयलाई पनि यसले छोडेको छैन। त्यहाँदेखि यहाँको हाम्रो स्पिकर साहब एमएन शेर्पाज्यूलाई पनि यसले मनपरी तथानाम गर्यो। यो सारा सिक्किमे जनतालाई विविधै छ। अनि हाम्रो सोनम लामाज्यूलाई, मन्त्री महोदयलाई पनि गाली नै गर्यो। अनि हाम्रो जेकब खालिङ सरलाई पनि यसले गाली नै गर्यो र म उसको बडाबाउ सीएन शर्मा, म उसलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, यो ज्यादा बकवास नगर, यो ज्यादा बकवास गर्ने काम छैन तेरो। तँलाई पार्टीबाट बर्खास्त पनि गरिसकेको छ। अब तैँले सरकारको चलाएको बाँकी तिर पहिला, त्यहाँदेखि मात्रै तैँले बोल्नु तँलाई सुहाउँछ पनि। यो हाम्रो दुनियाँभरको अफसरहरूलाई, दुनियाँभरको मन्त्रीमण्डलहरूलाई गाली गर्ने तेरो कुनै अधिकार छैन। यो अधिकार नगर। तैँले थपक्कै घुमेर आएर यो सबैजनालाई माफी माग्नुपर्छ। अगर तँ दोबारा एसकेएम पार्टीमा आउनु चाहन्छस् भने, दोबारा हामीसँग मिल्नु चाहन्छस् भने तेरो आफ्नो वचनहरू ठिक गर। अदरवाइज तेरो वचनको जवाब चाहिँ हामी दिन्छौँ, हामी दिन्छौँ। हामीलाई एकदमै मन परेको छैन यो खालको कार्यक्रम नगर। तैँले कतिवटा चिज पाइस्, कतिवटा चिज पाइस्, यो बारेमा पनि तैँले याद गर। सर्वप्रथम त तैँले लोन पाइस्, तलको एउटा रामन खोलाको एउटा क्वारी पाइस्, एउटा टेन्डर पाइस्, 7,95,300 समथिङ पैसा रुपियाँको पनि तैँले काम पाएर दरमदिनको भाइलाई तैँले बेचेको हो। मैले जबरजस्ती गरेर तँलाई सोद्धाखेरि तैँले पनि मलाई भनेको छस् कि यो काम मैले बेचेको होइन, यो मेरो अन्डरमा छ भनी।
7 crore and 98 lakhs.
7 करोडको, तकरिबन 8 करोडको काम पाउँदा पनि तँलाई सुख भएन, शान्ति भएन। तेरो भाइले नोकरी पनि पायो, टोटल गरेर तेरो बुढीले पनि नोकरी पाएको हन्ना लेप्चाले। तर तँलाई त्यो सब चिज पचेन। नपच्दाखेरि आज हामीले यो पार्टी अफिसमा हामी यो सबै कार्यकर्ता भेला भएर दुई चार शब्द हामीले यहाँ बातचित गर्यौँ र यसलाई के कारवाही हुनुपर्छ। अब यही मार्फत म सोरेङ डिस्ट्रिक्टका हाम्रो एसपी साहब महोदयलाई, प्रधानज्यूलाई हाम्रो एफआईआर तपाईँकोमा आइपुग्छ। एफआईआरको मुताबिक तपाईँले यसले के के गरेको छ सारा एभिडेन्स जम्मा गरेर यो माथि चाहिँ कारवाही हुनुपर्छ भन्दै म ठोक्का गर्न चाहन्छु।
आज हामी यो दरमदेन निर्वाचन क्षेत्रको कन्स्टिट्युएन्सी लेभल पार्टी अफिसमा आज हामी यसरी नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अति आदरणीय हाम्रो क्षेत्रको सीएलसी प्रेसिडेन्ट टिकाङ सर अनि हाम्रो सीएल सर अनि हाम्रो मिङमा लामा म्याडम अनि सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ, हामी आज किन यसरी आज उपस्थित भयौँ भनेदेखिलाई आज एउटा व्यक्तिले हाम्रो दरमदेन निर्वाचन क्षेत्रलाई मात्रै बदनाम होइन, आज सारा सिक्किमलाई नै बदनाम गर्दैछ यो व्यक्तिले। अनि उहाँलाई म योबाट यो मिडिया मार्फत यो भन्न चाहन्छु ताकि उहाँले मात्रै यो एसकेएम पार्टीलाई दुःख गरेर सरकारमा पुऱ्याएको जस्तो उसले कुरा गरिरहेको छ। आज हामी सम्पूर्ण दरमदेन निर्वाचन क्षेत्रको कार्यकर्ताको तर्फबाट म यो भन्न चाहन्छु, ती व्यक्ति जुन समयमा 2019मा हामीसँग 2-4 दिन यहाँ आएर यो क्षेत्रमा घुमेर काम गरेको हो, त्यहाँदेखि गएर 2024मा हामीसँग थिएन, उहाँ यहाँनिर यो क्षेत्रमा देखा पनि परेन। आज ती व्यक्तिले मात्रै यो सरकार बनाएको र यो जति पनि कामहरू उसले मात्रै गरेको भन्ने कुरा, उसले मात्रै दुःख गरेको कुराहरू आज उसले मिडिया मार्फत आएर बोलिरहेको छ। यसमा हामी के भन्न चाहन्छौँ भनेदेखिलाई उसलाई यो पनि भन्न चाहन्छु ताकि तिमीले चाहिँ आज मिडिया मार्फत आएर सिक्किम विधान सभाका अध्यक्ष महोदय श्रीमान एमएन शेर्पाज्यूलाई गाली गरिरहेको छौ। त्यो गाली चाहिँ अध्यक्ष महोदयलाई मात्रै होइन, हामी सम्पूर्ण दरमदेन निर्वाचन क्षेत्रको पार्टीको कार्यकर्तालाई आज मनमा लागेको छ। म तिमीलाई यो पनि भन्न चाहन्छु, आइन्दा उसो चाहिँ तिमी फेरि बोल्यौ भने हामी सम्पूर्ण यो निर्वाचन क्षेत्रको कार्यकर्ता उठेर तिमीलाई कहाँ भेट्नुपर्ने हामी खोजेर आउने छौँ भनेर तिमीलाई यहाँबाट चेतावनी पनि दिन चाहन्छु। किनभनेदेखिलाई हामीले पनि गरेका छौँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सरकारमा ल्याउनको लागि हामी सम्पूर्ण सिक्किमका जति पनि कार्यकर्ताले खटेर आज सरकार ल्याएको छ भनेदेखिलाई सिक्किम सरकारलाई गाली गर्ने र सिक्किम सरकारका विधानसभाका अध्यक्ष महोदयलाई गाली गर्ने तिम्रो अधिकार छैन भनेर भन्छु। किनभनेदेखिलाई तिमी सिङ्गो व्यक्तिले आज सरकार बनाए जस्तो कुरा नगर। तिमी चाहन्छौ नै भने तिमी यहाँ क्षेत्रमा आऊ, तिमीले तिम्रोमा जे गुनासो छ हाम्रो यहाँ पार्टी अफिसमा आएर राख। तिमीले जे गरेको छौ त्यो हामीले पनि याद छ। तिमी आज आफ्नो जति पनि गल्तीहरू गोजीमा लुकाइ बोकेर अर्कालाई मात्र नदोष्यौ। किनभनेदेखिलाई तिमीले औँली ठड्याएर आज विधानसभाको अध्यक्ष महोदयलाई 500 करोड र 400 करोडको तिमीले दोष लाउँदाखेरि आज यो क्षेत्रलाई मात्र होइन सिक्किमभरिको बदनाम हुन्छ। त्यसैले गर्दा सिक्किमलाई आज सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीलाई आज किनभनेदेखिलाई भारतले नै मानेर आज एकदमै पपुलर सीएम बनाइसकेको छ भनेदेखिलाई तिमी एउटा व्यक्तिले आज सिक्किमलाई बदनाम गर्ने काम नगर। किनभनेदेखिलाई तिमीलाई मनमा लागेको छ भनेदेखिलाई तिमी आऊ, आएर यहाँ पार्टी अफिसमा हामीसँग बसेर डिबेट गरौँ, डिस्कस गरौँ, तिम्रो केही सल्युसन निस्किन्छ भने हामी पनि त्यसमा सपोर्ट गर्छौँ। आइन्दा तिमी यो खालको फेरि पनि यसरी नै पार्टीलाई बदनाम र हाम्रो क्षेत्रलाई बदनाम र सिक्किम सरकारलाई अनि नाना थरीको यो हैजा कुरा गर्दै हिँड्छौ भनेदेखिलाई भोलिको दिनमा हामी पनि तिम्रो पछाडि उठेर हिँड्नुपर्ने, किन हामी पनि तिमीलाई पछ्याउनु कर लाग्छ, तिमीलाई खोज्नु कर लाग्छ, त्यो मजबुरीमा नपार भनेर यहाँबाट चेतावनी दिन चाहन्छु हामी सम्पूर्ण कार्यकर्ताको तर्फबाट। यही भन्दै फेरि पनि हामी मिडियामा आउनु नपरोस् भन्दै यो चेतावनी दिन चाहन्छु। आउनु परेको दिनमा मिडियामा होइन, तिमी कहाँ छौ तिम्रो जग्गामा खोजेर हामी आउनेछौँ भनेर यहाँबाट भन्न चाहन्छु। र यसरी नै भोलिको दिनमा तिमीले फेरि पनि मिडियामा आउने कोसिस गर्छौ भने सोच्नु, दरमदेन निर्वाचन क्षेत्रको युवा युवतीहरूलाई सोच्नु, दरमदेन निर्वाचनको कार्यकर्तालाई सोच्नु। आज तिमी भन्दा कति खट्ने खट्ने व्यक्तिहरूले केही नपाएर आज बसिरहेको छौ भने तिमीले धेरै कुराहरू पाएको छौ, त्यो सबै तिम्रो बडाले नै आज यहाँ सार्वजनिक गरिसकेको छ भनेदेखिलाई मैले यसलाई दोहोऱ्याउनु नपरोस् भन्दै यो मेरो तिमीलाई सानो सुझाव यहीँ दिन चाहन्छु। धन्यवाद।
सायदै नोएल शर्मा के रहेछ, को थियो र के गर्दैछ भन्ने विषयमा मैले भनिरहनु पर्दैन होला। भने चाहिँ एउटा मुसा मार्नको लागि 1 केजी पोइजन राख्नुपर्छ जस्तो लाग्दैन मलाई।
एकै छोटाङ काफी भनेको जस्तो तपाईँलाई सर्वविदित भइसकेको छ। त्यस कारणले गर्दाखेरि जति पनि उसले भनेको, जति पनि फेसबुकमा आएर बोलेको कुराहरू सबै झुट हो, यो कुनै केही पनि होइन। किनभनेदेखि एउटा कुरा चाहिँ भन्न चाहन्छु त्यो भाइलाई पनि, मान्छे जहिले पनि what to speak is very important है। मान्छे बोल्नुपर्छ, के बोल्नुपर्छ बोल्नुपर्छ, मान्छे बोल्नै पर्छ, तर how to speak is rather important, म चाहिँ त्यो भन्न चाहन्छु। तर कसरी बोल्नुपर्छ भन्ने कुरा चाहिँ मान्छेले एकदम अनिवार्य कुरा हो, त्यो बुझौँ। फेसबुकमा जो पनि हामी आएर हामी बोल्छौँ, तर हामी सोचेर सम्झेर बुझेर मात्रै कुरा गरेको राम्रो होला भन्ने पनि म त्यो भाइलाई भन्न चाहन्छु।